नमस्कार अनि अन्यङासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। निकै लामो समय पछाडि यहाँहरूमाझ नयाँ एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ सम्पूर्ण विद्यार्थीहरू आरामै हुनुहुन्छ र निरन्तर रूपमा चाहिँ कोरियन भाषा परीक्षाको लागि तयारी गरिरहनु भएको छ। र यही बिचमा विद्यार्थीहरूको लागि खुसीको खबर पनि आइसकेको छ। दक्षिण कोरियाबाट चाहिँ नेपालको लागि चाहिँ जम्मा 7,200 कोटा चाहिँ प्रदान गरेर चाहिँ सोही अनुसार फर्म खुलाएर आजबाट चाहिँ फर्म भर्ने दिन पनि सुरु भइसकेको छ र धेरैजना विद्यार्थीले पक्कै पनि भरिसक्नुभयो होला। धेरैजना विद्यार्थीहरूको म्यासेज आइरहेको छ, कल आइरहेको छ, ग्रुपहरूमा विद्यार्थीहरूले चाहिँ विभिन्न आफ्नो जिज्ञासाहरू राखिरहनु भएको छ। कोरियन भाषाको फर्म त खुलिसकेको छ, तर कुनमा चाहिँ भर्दा राम्रो हुन्छ होला सर भन्नुभएर चाहिँ धेरैजना विद्यार्थीहरूले मलाई त्यो जिज्ञासा राख्नुभयो। विद्यार्थीहरूको जिज्ञासा अनुसार चाहिँ मैले जुन प्लेटफर्मबाट सोध्नु भएको थियो त्यही प्लेटफर्ममा पनि मैले उहाँहरूको जिज्ञासालाई चाहिँ मेट्ने कोसिस गरेँ र मैले यसो विचार गर्दाखेरि चाहिँ धेरैजना विद्यार्थीहरूको पनि मनमा यो विचार हुनसक्छ, कौतूहलता हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ युट्युब भिडियोबाट चाहिँ त्यो कौतूहलतालाई मेटाउँ भनेर चाहिँ मैले आजको भिडियो निर्माण गरेको छु। पक्कै पनि तपाईँले टाइटल र थम्बनेल हेरेर बुझिसक्नु भएको छ हाम्रो भिडियो आज केसँग सम्बन्धित रहेको छ भनेर चाहिँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कहाँबाट भिडियो हेरिदिन्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। र यो एक्जामको लागि तपाईँ योग्य हुनुहुन्छ अथवा हुनुहुन्न, फर्म भर्ने तयारीमा हुनुहुन्छ हुनुहुन्न त्यो पनि लेखिदिनु होला। त्यही अनुसार हामी तपाईँलाई गाइडेन्स गर्दै जानेछौँ, किनभने हामीले गत वर्ष चाहिँ यो वर्ष पनि एउटा नयाँ वाट्सएप ग्रुप निर्माण गर्छौँ। अनि नयाँ वाट्सएप ग्रुपमा चाहिँ तपाईँहरू सबैलाई जोडेर चाहिँ हामीले चाहिँ दिन सकेको समय जति चाहिँ तपाईँलाई ग्रुपमा सिकाउने, तपाईँहरूको नबुझेको कुराहरूलाई चाहिँ त्यहाँनिर प्रत्यक्ष रूपमा तपाईँलाई सिकाइदिने र एक्जामको बारेमा चाहिँ गाइडेन्स गर्ने होइन। अनि हामीले युट्युबमा अपलोड गरेका सबै भिडियोहरूको PDF file पनि तपाईँले त्यहाँनिर निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ है त। हाम्रो च्यानलमा जम्मा दुई खालका भिडियोहरू अपलोड हुन्छ, एउटा जानकारीमूलक र अर्को विषयवस्तुगत। सोही अनुसार चाहिँ आजको भिडियो हाम्रो जानकारीमूलक रहेको छ। विद्यार्थीहरूको जिज्ञासा अनुसार चाहिँ जम्मा 7,200 कोटा खुलिसके पछाडि कुन सेक्टरमा फर्म भर्दा चाहिँ राम्रो भनेर चाहिँ मलाई विद्यार्थीले सोधिरहनु भएको हुन्छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी नेपालमा रहँदाखेरि हामीले बुझ्ने कुरा भनेको के हो भन्दाखेरि हाम्रो ड्रिम कोरिया हो, कसरी हुन्छ कोरिया चाहिँ पाइला टेकौँ, उहाँ गइसके पछाडि त जसरी भए पनि काम गरिन्छ भन्ने मानसिकता हुन्छ। तर सेक्टर अनुसार काम पनि फरक फरक हुन्छ नि त होइन। अब कुन सेक्टरमा कस्तो काम र कसरी गर्ने भनेर चाहिँ मैले अर्को भिडियोमा भन्छु। आज त्यो सेक्टर अनुसार चाहिँ केमा फर्म भर्दा राम्रो भनेर मात्रै मैले यहाँहरूलाई जानकारी गराउनेछु। र मैले भनेकै कुरा लिएर चाहिँ सेम त्यसै फर्म भर्नुपर्छ भन्ने होइन, सबैले आफ्नो मानसिकताले स्वविवेक प्रयोग गरेर नै फर्म भर्ने हो। तर मैले चाहिँ यसो गर्दाखेरि चाहिँ यस्तो हुन्छ है भनेर तपाईँलाई गाइडेन्स मात्रै गर्ने हो। अहिले चाहिँ हाम्रो चारवटा सेक्टरमा चाहिँ फर्म खुलेको छ। उत्पादनमूलक क्षेत्रमा चाहिँ 5,000 कोटा भयो म्यानुफ्याक्चरिङमा, त्यसै गरी एग्रिकल्चरमा चाहिँ 2,000 र फरेस्ट्री र सर्भिस 1 गरेर चाहिँ हाम्रो जम्मा चारवटा सेक्टरमा फर्म खुलेको छ। अनि चारवटा सेक्टरमा फर्म खुलिरहँदाखेरि गत वर्ष चाहिँ उत्पादन र कृषिमा खुले तापनि यस वर्ष चाहिँ फरेस्ट्री र सर्भिस सेक्टरमा खुलेको छ। हुन त फरेस्ट्री र सर्भिस सेक्टरमा पनि अहिलेसम्म धेरैजना गएर काम पनि गरिरहनु भएको छ, तर एक्ज्याक्टली इपिएसबाट गएर चाहिँ काम गरिरहनु भएको त्यति धेरै विद्यार्थीहरू हुनुहुन्न। त्यही अनुसार चाहिँ अहिलेको कोटा पनि एक सय एक सय मात्र खोलेको छ। यो कोटा कस्तो भन्दाखेरि डेमो कोटा जस्तो मात्रै हो। योभन्दा अगाडि हाम्रो जुन सिप बिल्डिङमा खोलेको थियो त्यो पनि एउटा डेमो कोटा जस्तो मात्रै हो, किनभने त्यसमा अहिलेसम्म लगेको थिएन। अनि त्यसमा लगिसके पछाडि चाहिँ कामदारहरूले कसरी काम गर्छ अथवा काम सिकाउँदाखेरि कतिको छिटो सिक्छ त्यही अनुसार चाहिँ त्यसमा थप लाने हो। तर त्यो अनुसार चाहिँ सिप बिल्डिङ चाहिँ सक्सेस हुन सकेन होइन, उनीहरूले खोजेको जस्तो कामदार उहाँहरूले पाउन सकेन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सिप बिल्डिङको विद्यार्थीहरूलाई पनि अरू सेक्टरमै सारेर रोस्टरमा राखिरह्यो होइन। त्यसले गर्दाखेरि चाहिँ नेपालबाट हामीले फर्म भर्दा चाहिँ केमा भर्ने भन्ने कुरा पनि मुख्य भूमिका खेल्ने गर्दछ। किनभने फर्म भरेर कोरियामा पाइला टेक्नु मात्रै ठुलो कुरा होइन। कोरियामा गइसके पछाडि चाहिँ भोलि ला म यस्तो काममा परेँ त्यस्तो काममा परेँ भन्नुभन्दा अहिले नै सही सेक्टर छान्दाखेरि चाहिँ तपाईँलाई फाइदा हुन्छ। अब तपाईँलाई कोरिया गइसकेर धेरै पैसा कमाउन मन छ, अति नै धेरै पैसा कमाउन अथवा धेरै काम गर्न मन छ भने तपाईँले म्यानुफ्याक्चरिङ सेक्टर छाने राम्रो। किन भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरमा के हुन्छ भन्दाखेरि कोरियामा त स्यालेरी सबै बेसिक त सबैको नै सेम हुन्छ होइन, चाहे कोरियनको होस् चाहे जोसुकै विदेशीको होस्, बेसिक स्यालेरी उस्तै हुने भएको कारणले गर्दाखेरि त्यसमा त केही समस्या भएन। जुनसुकै सेक्टरमा तपाईँ गए पनि होइन, कोरियन सरकारले तोकेको बेसिक स्यालेरी नै पाउने हो। तर ओभर टाइमको हिसाबले मात्रै बढी पैसा पाउने भएको कारणले गर्दाखेरि म्यानुफ्याक्चरिङमा चाहिँ पैसाको हिसाबले अलिकति बढी पैसा कमाउन सकिन्छ। अनि एग्रिकल्चरमा हेर्ने हो भने चाहिँ एग्रिकल्चरमा अब जम्मा छुट्टी पनि दुईवटा अथवा एउटा मात्रै हुनसक्छ महिनामा, अपवाद कसैको चारवटा पनि हुनसक्छ। तर म्यानुफ्याक्चरिङमा त चारवटा छुट्टी त कम्पलसरी नै हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब एग्रिकल्चरमा जानुभयो भने चाहिँ ओभर टाइम त्यति धेरै हुँदैन। ओभर टाइम त्यति धेरै नहुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ बेसिक स्यालेरी मात्र कमाउने चान्स बढी हुन्छ त्यसमा चाहिँ। अनि अब काम पनि इन्डोर आउटडोर सबै गर्नुपर्ने हुन्छ। हुन त म्यानुफ्याक्चरिङमा पनि काम इन्डोर आउटडोर बढी नै गर्नुपर्छ, तर एग्रिकल्चरमा गर्नु पर्ने भएको कारणले गर्दाखेरि लगभग लगभग आउटडोर काम बढी पर्न जान्छ एग्रिकल्चरमा। अनि यो हाम्रो फरेस्ट्री र सर्भिस भनेको अब फरेस्ट्री भन्ने बित्तिकै अब जङ्गलतिर गएर रुखहरू काट्ने, यतात्यता सबै त्यो काठको कामहरू गर्नेमा परिहाल्नुहुन्छ भने सर्भिस क्षेत्र भनेको चाहिँ विभिन्न सेवा क्षेत्रहरू भयो। अब तपाईँहरूको सेवा क्षेत्रहरू भन्नाले विभिन्न अब हस्पिटलतिर पर्न सक्नुहुन्छ, तपाईँ विभिन्न होटलतिर, म्युजिक स्टुडियोहरूतिर हो त्यस्तोमा पर्न सक्नुहुन्छ, त्यो अनुसार हुन्छ। तर यो दुईवटा कोटामा चाहिँ अहिलेसम्म धेरै विद्यार्थीहरू नलगेको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ एक्ज्याक्ट डिटेल अझै पनि अन्यलै छ। किन भन्दाखेरि उनीहरूले एक सय एक सय कोटा खुलाउनुको कारण चाहिँ के हो भन्दाखेरि पहिला 100 जना लगेर चाहिँ अनि त्यसबाट चाहिँ डेमो हेर्ने, काम कस्तो हुन्छ, प्रोग्रेस कस्तो हुन्छ, त्यो अनुसार अरू थप गर्न भन्नको लागि चाहिँ 100 कोटा मात्रै छानेको। त्यही भएर डेमो कोटा चाहिँ सिप बिल्डिङमा चाहिँ पूर्णतया लगभग लगभग अनसक्सेस नै भयो, किनभने त्यति धेरैजना पास गराइसकेर एकदमै कम्ती हुनुहुन्छ, त्यो पनि धेरै वेट गरेर आउनुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसरी सेक्टर छान्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ पैसाको हिसाबले छान्ने हो भने चाहिँ तपाईँले म्यानुफ्याक्चरिङ छानेको राम्रो। म्यानुफ्याक्चरिङमा गइसके पछाडि तपाईँलाई छुट्टी पनि राम्रै हुन्छ होइन, अनि ओभर टाइम चल्यो भने पैसा पनि कमाउन सक्नुहुन्छ। तर हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि सेक्टर छान्दाखेरि चाहिँ तपाईँले सेक्टर छान्नुभयो र सेक्टर छानिसकेर पनि त्यहाँभित्र पनि के काम गर्ने भनेर छान्नुभयो भने ठ्याक्कै त्यही पर्छ कोरियामा 100% भन्ने चाहिँ हुँदैन फेरि होइन। त्यसरी बुझ्नु होला, त्यो अनुसारले तपाईँले फर्म भर्दाखेरि भर्नु होला। तपाईँले अहिले पनि भर्दै हुनुहुन्छ, त्यही भएर मानसिकता चाहिँ राम्रो बनाउनु होला। भोलिको भिडियोमा चाहिँ मैले कुन सेक्टरमा कस्तो काम हुन्छ भनेर तपाईँलाई मैले डिटेल त्यहाँनिर भनिदिनेछु। हुन त त्यो नोटिसमा पनि छ, कतिजनाले हेर्नु भएको छ, कतिजनाले हेर्नु भएको छैन, तर त्यसैलाई मैले समराइज गरेर चाहिँ भनिदिनेछु है त। फर्म भर्दै हुनुहुन्छ धेरैजनाले, एक्जामको तयारी गर्दै हुनुहुन्छ। अब हामीले चाहिँ एक्जामको तयारीको लागि चाहिँ विभिन्न निःशुल्क कक्षाहरू राख्छौँ, निःशुल्क पिडिएफहरू विद्यार्थीलाई उपलब्ध गराउँछौँ। त्यसको लागि चाहिँ तपाईँलाई हामीले पहिला वाट्सएप ग्रुपमा जोइन गर्छौँ। वाट्सएप ग्रुपमा जोइन गरिसके पछाडि चाहिँ तपाईँहरूलाई त्यहाँनिर चाहिँ एक्जाममा कसरी गाइडेन्स गर्ने, एक्जाम कसरी दिने भनेर हामी तपाईँलाई टोटल्ली गाइडेन्स गर्छौँ। त्यसको लागि निर्धक्क भएर तपाईँले हाम्रो वाट्सएप नम्बरमा म्यासेज गरेर ग्रुपमा पनि जोइन हुन सक्नुहुनेछ है त। र सेक्टरहरूको कुरा चाहिँ यो छ, म्यानुफ्याक्चरिङ र एग्रिकल्चर भनेको पहिलादेखि राम्रै चलिसकेको छ। एग्रिकल्चर र लाइभ स्टक भयो होइन, अनि त्यसले गर्दाखेरि यो हाम्रो फरेस्ट्री र सर्भिस एरिया, सर्भिस चाहिँ प्रायः सर्भिसमा चाहिँ पहिला पहिला E7बाट चाहिँ ल्याएको पनि अलिअलि हुनुहुन्छ केही, अनि फरेस्ट्रीमा पनि हुनुहुन्छ। तर अहिले चाहिँ एक्ज्याक्टली टोटल्ली इपिएसबाट ल्याउन खोजेको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब कस्तो काम हुन्छ भनेर तपाईँले पर्खिनुपर्छ। पहिला सिप बिल्डिङ अनसक्सेस भएको छ, त्यही भएर तपाईँले विचार गरेर फरेस्ट्री र यो हाम्रो सर्भिस एरियामा चाहिँ भर्नु होला। तर त्यो भन्दैमा फेरि पछि सरले भन्यो तर प्रोसेस छिटो भयो नभन्नु होला। कहिलेकाहीँ अब त्यो अपवादको रूपमा त्यस्तो हुन पनि सक्छ। सिप बिल्डिङमा जे भयो फरेस्ट्री र सर्भिसमा त्यही होला भन्न सकिँदैन। त्यो भएर हजुरहरूले विचार गरेर चाहिँ त्यसरी फर्म भर्नु होला भन्दै आजको भिडियो चाहिँ छोटो मिठो विद्यार्थीहरूका लागि चाहिँ जानकारीमूलक भिडियो छ। 7,200 कोटा भनेको एकदमै ठुलो कोटा हो, राम्रै तयारी गर्नु होला। हामी तपाईँलाई एक्जाम दिनको लागि अथवा पास गर्नको लागि चाहिँ योग्य बनाउँछौँ। त्यसको लागि चाहिँ हामीसँग निरन्तर रूपमा जोडिनु होला भन्दै कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूका भिडियोहरू तपाईँलाई मन पर्यो भने कृपया सेयर पनि गर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।